हँ चियान त भूतले तर्साउँछ यार। अब
हामीले चाहिँ फोटो खिच्ने घाम हराइहाल्छ क्या। Hello guys, welcome back to my YouTube channel. Hope everything is fine and doing well. After been a long time है, लगभग एक महिना नै भयो खोटाङ राइड पछि अहिले राइडै हानेको छैन। आज चाहिँ हामी सायद भेलेटारसम्म जान्छौँ। भेलेटार चाहिँ भयो भने चाहिँ हामी गोलखानी भन्ने ठाउँ छ अरे, त्यहाँ हाम्रो इस्ट राइडरको मोटर ब्लगरहरूले धेरै एक्सप्लोर गर्नु भएको छ। त्यो ठाउँ के कस्तो रहेछ अब प्रत्यक्ष अवलोकन गर्न हामी जाँदैछौँ। अब भिडियोमा त धेरै देखियो होइन, भिडियोमा चाहिँ हेर्नु र आफै पुगेर हेर्नुमा अलिकति फरक हुन्छ। त्यो भएर के कस्तो रहेछ है त्यो हामी जाँदैछौँ। अब भएसम्म हामी त्यहाँ पुग्छौँ है। स्टे ट्युन गाइस। अहिले हामी चाहिँ धरान र इटहरीको बिचको जङ्गलमा छौँ। अब हामी यहाँसम्म कसरी आइपुग्यौँ है, घरबाट चाहिँ स्टार्ट ब्लग गर्न गइरहेको छु। अब घरबाट सुरु गरौँ होला, त्यसको अन्तसम्म हेर्नु होला है गाइस। अलराइट गाइस, फेरि पनि स्वागत गर्न चाहन्छु है। म घरबाट निस्किन आँटेको, घर बनिरहेको छ, यस्तो छ अहिले अवस्था। खोटाङ राइड हानेर पनि बाइक यत्तिकै छ, बाइकै चलाउन पाएको छैन, थन्केको थन्केको छ यत्तिकै। आमामा मच्छरको घानी भइसकेको छ बाइकलाई चाहिँ। अब हामी यहाँबाट चाहिँ भेल्टातिर जाने कुरो भएको छ। अब कहाँ के हुन्छ अगाडि बढ्छौँ। अब मेरो जान चाहिँ आज स्कुटीमा जाने हो। मेरो हेलमेट अल टाइम युज गर्ने मेरो हेलमेट हो यो स्कुटी चलाउँदाखेरि। ओ काका नमस्कार। अलराइट गाइस, ल अब हामी लागौँ होला है। अब हामी धरानसम्म हामी जान्छौँ। यो भाइजर कराएर लास्ट गिदी भइरहेछ भने अब हामी यहाँबाट चाहिँ यो आदर्श टोलको बाटो हुँदै अहिले हाइवे पनि यसरी बनिरहेछ गाइस, देख्न सक्नुहुन्छ, सरसफाइ हुँदैछ। आदर्श टोलको बाटो पनि पिच भइसकेको छ गाइस। अब हामी यताबाट जान्छौँ। हाम्रो आदर्श टोलको साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ तिमीहरूको टोल यसरी पिच भइसकेको छ। जमानामा धुलै धुलो उड्ने गर्थ्यो भने अहिले चाहिँ यस्तो पिच भइसकेको छ गाइस। पिच भन्दा पनि उयो भइसकेको छ क्या, अलकत्र लगाएर दामी बनाइसकेको छ। अब यहाँबाट उता चाहिँ सम्म राम्रो बाटो छ, यहाँबाट यस्तो चाहिँ यता छिर्नुपर्छ, त्यहाँ बाँस लगाएको रहेछ। अब हामी यहाँबाट सबिरन दादा के अरू गाइस, अब हामी यहाँ प्रवीण कार्कीको घरबाट निस्किरहेछौँ है। अब हामी अगाडि लाग्छौँ। धरानबाट हामी स्कुटीलाई राखेर अनि त्यसपछि हामी यो बाइकमा हामी जान्छौँ है। यो बाइकबाट मोटर ब्लग हामी गर्छौँ। यताबाट यो चाहिँ पहिलो धराने कालो बङ्गुर कलेक्सन एन्ड सप्लायर्स है। अब हामी लाग्यौँ धरानतर्फ। आमा भाइ चाहिँ कति कराएको यार। रक्तमाला मन्दिर है गाइस, यो चाहिँ रक्तमाला मन्दिर। यहाँ चाहिँ अहिले अस्थायी रूपमा प्रहरीहरू बस्नुहुन्छ अहिले चाहिँ। यो सर्टकट बाटो रक्तमालाबाट अगाडि हामी निस्किरहेछौँ। यहाँ चाहिँ ज्योति स्कुल हामी निस्किन्छौँ। ज्योति स्कुल हुँदै यस्तो छड्के मड्के पारेर हलगडा निस्किन्छौँ हामी गाइज। अरू गाइज अहिले चाहिँ हामी हलगडा आइपुगेको छौँ। हलगडाको यो ट्राफिक अस्थायी ट्राफिक प्रहरीको चेक पोइन्ट। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। यो बाटो चाहिँ पुरा पिच दामी बनाएको छ है। 3-4 वर्ष अगाडिसम्म चाहिँ खाल्टा खुल्टी थियो हुने गर्थ्यो भने चाहिँ अहिले चाहिँ दामी सिधै के डाँडा काँडा मजाले देखिरहेछ क्या। बाटो चाहिँ सही बनाइदियो यार।
A few minutes later.
ल गाइस, अब हामी अगाडि बढ्यौँ है। यहाँ सर्ट ब्रेक हामीले लियौँ। अब यहाँबाट हामी अगाडि बढ्दैछौँ। यो बाटो चाहिँ निकै नै फराकिलो बनिसकेको छ। यहाँ बाँदरहरूको बथान देख्न सक्नुहुन्छ। I'm waiting for some food maybe है।
यहाँ बाटोमा हिँड्ने मान्छेहरूले खाजा नास्ता दिन्छ नि त, कोला सुन्तलाहरू, अनि त्यसैको पर्खाइमा हुनुहुन्छ है बाँदरज्यूहरू पनि। धेरै बाँदरहरू रहेछ। लस्करे बाँदर देख्यो त्यहाँ, लस्करे बाँदर, बाँदरहरू बथान, बाँदरको बथान लस्करै बसेको छ त। होइन, जाडो भएर घाम ताप्न निस्केको यिनीहरू। लगायत अब हामी अगाडि बढिरहेछौँ है। यस्ता ठाउँ ठाउँमा चाहिँ धेरै देखिन्छ उखुका जुसका दोकानहरू है, ठाउँ ठाउँमा देखिरहेको छौँ। अब हामी सिधै तपाईँलाई धरानमा गएर भेट्नेछौँ गाइज, नत्र ब्लग धेरै लामो हुन्छ, हेर्नलाई बोरिङ हुन्छ। प्रायः धेरै जसो यो बाटोहरू चाहिँ देखिरहनु भएको छ। गाइज फाइनली हामी अहिले धरान आइपुगेको छौँ। धरानको भानुचोक त आइपुगेको छैन, यो बुद्ध मार्ग होला सायद। बुद्ध मार्गको हुँदै अगाडि बढिरहेको छौँ। एज you can C, तपाईँहरू त देख्न सक्नुहुन्न तर मैले चाहिँ देखिरहेको छु। माथिहरू डाँडामा ट्याक्क ट्याक्क मिलाएर दामी घरहरू टल्किरहेको छ है। धरानको जस्तो ठाउँमा पनि हेर, आमामा, सानो ठाउँमा पनि केरा खेती गरिरहेको रहेछ। केरा खेती देख्न सक्नुहुन्छ। उता नरिवलको बोट, सुपारी, आँपको बोट सानो चिटिक्क मिलाएर है केरा खेती गरिरहेको छ। आमामा दामी केरा खेती यार, सानो केरा खेतीमा घर पनि चिटिक्क बनाएर छ। अब हामी धरानको मुख्य चोकतिर हामी जाँदैछौँ गाइज चाहिँ। आमामा, को 3 प 2064 सालको बाइक रहेछ यार। को 3 प 2064 बुलेट पो हो त, पुरानो भयो भने दह्रो कुदिहाल्छ नि। अब हामी यहाँबाट अगाडि लाग्दैछौँ। यो चाहिँ भोटे पुल हो। पुल सुल चाहिँ हराइसक्यो, नाम मात्र रह्यो अब भोटे पुल भनेर चाहिँ। ए गाइज, यो चाहिँ घन्टाघर है, घन्टाघर भानुचोक। अहिले लगभग 12:30 बजिसकेको रहेछ। घन्टाघरको समयअनुसार 12:30 भइसकेको छ। अब हामी माथि लाग्दैछौँ 0 पोइन्ट। अलराइट गाइज, अहिले हामी चाहिँ 0 पोइन्ट आइपुगेको छौँ। 0 पोइन्टबाट हामी लेफ्टतिर हामी जानेछौँ। अलराइट गाइज, अहिले हामी चाहिँ यो 0 पोइन्टबाट माथि लाग्यौँ। हामीलाई ट्राफिक प्रहरीहरूले चाहिँ चेक गरेन है, किन चेक गरेन मलाई पनि थाहा भएन। अब टाइटल चाहिँ हुनेछ ट्राफिक प्रहरी did not check us भनेर चाहिँ टाइटल राख्नु पऱ्यो, कतै भाइरल पो भइ पो हालिदिन्छ कि। अहिले लगभग 1 बज्न आँटेको छ है। जाडो महिनामा ज्याकेट लगाएर निस्केको, खासै चिसो चाहिँ लागेको छैन होइन। दामी नै मौसम रहेछ, घाम लागिरहेछ, घाम ताप्दै हल्का रूपमा हामी जाँदैछौँ। हामी आज गोलखाडीसम्म हामी पुग्नेछौँ। अब युट्युबको भिडियोहरूमा धेरै नै देखियो, अब प्रत्यक्ष नै पुगेर हेरौँ न र चाहिँ हामी निस्केको। अलिक ढिलो ढिलै निस्क्यौँ हामी। बिहान पनि जाडो हुन्छ, उठ्दा उठ्दा घरमा घरको काम यताउति गर्दा गर्दा टाइम गएको पत्तै भएन, त्यही भएर हामी निस्किँदैछौँ। अहिले मौसम दामी छ। छुँदैमा पाप लाग्ने होइन माया बोल्दैमा, पस्किने म होइन पापी लाउने लाउनेलाई यो दिलमा ठाउँने छैन, पापी नजर लाउनेलाई यो दिलमा ठाउँने छैन। छुँदैमा। आमामा बसहरू ओर्लेर आइरहेछ यार। कम्पिटिसन छ, कौन आगे जाएगा भाइ, कौन आगे जाएगा भन्दै हामी पनि लागिरहेछौँ भेलेटारतिर। भेलेटार हुँदै गोलखाडी हामी झर्नेछौँ है। कति धेरै घुम्तीहरू छ भने नि आम। पापी लाउने नानीलाई यो मन। घाम लागिरहेको भएर चाहिँ है यस्तो मौसम क्लियर छ क्या, डाँडाकाँडाहरू मजाले देखिरहेछ, खुलेको छ। लगायत फाइनली हाम्रो भेलेटारको दर्शन भयो है guys. As you can see Bheltar 40 view point र हाम्रो भेलेटार बजार है, यहीँबाट दर्शन भयो। अब हामी लगभग 5-6 मिनटमा हामी भेलेटारमै पाइला टेक्छौँ होला सायद। लगायत अब हामी भेरेटारमा हामीले पाइला टेक्यौँ। यहाँबाट चाहिँ ब्युटिफुल ब्युटिफुल फोटोहरू खिच्ने गर्दछ है। हामीहरू चाहिँ लगभग धेरै नै वर्ष भयो फोटो खिचिरहेको छौँ, त्यही भएर चाहिँ हामी चाहिँ फोटो नखिच्ने भयो, त्यही भएर हामी अगाडि बढिरहेको छौँ। स्वागतम, welcome to Bhedetar, Saguri गढी नगरपालिका हामी आइपुगेको छौँ। दामी भ्यू टावर, भ्यू टावर चाहिँ हामी चढ्दैनौँ, हाम्रो अर्कै ठाउँ हाम्रो जाने प्लान छ, त्यही भएर हामी त्यता चढ्दैनौँ। अब हामी भेडेटार आइ नै पुगेको छौँ। यो हो स्वर्गीय इमान सिंह लिम्बूको शालिग। हामी यो बाटो हुँदै पाथिभरा मन्दिर जाने बाटो हुँदै हामी अगाडि बढेको छौँ। अब शनिबार भएर पनि होला सायद है, धेरैजना पर्यटकहरू आउनु भएको छ। पर्यटकहरूको हुइँचो लागिरहेको छ गर्दाखेरि। अब हामी सिधै माथि लाग्छौँ सुब्बा होटल एन्ड रिजोर्ट। अब यहाँबाट हामी अगाडि बढ्दैछौँ। पावर पावर है। ल यो सैनिक एरियाको क्यामेरा बन्द गर्नु मलाई। ल गाइज, अहिले चाहिँ सैनिक एरिया समाप्त भयो यहाँदेखि। अब हामी अगाडि बढ्दैछौँ। यहाँ फोटो खिच्नेहरूको ताती रहेछ। सेतो माटो यार, हिउँ जस्तै सेतो है, पुरै सेतो माटो छ त। पाथिभरा माता प्रवेशद्वार, माता कि जय होस्। अब हामी यस्तो होइन, यस्तो तलतिर हामी जाँदैछौँ। पाथिभरा माता प्रवेशद्वार यही बाटो हुँदै गोलखाडी जाने गर्छ अरे है, मलाई पनि थाहा छैन, म नि आएको चाहिँ छैन, फर्स्ट टाइम हो। अब हेर्दै जाउँ न कहाँ कहाँसम्म पुगिन्छ। बाटो चाहिँ ओह्रालो रहेछ, कन्ट्रोल गर्न अलिक गाह्रो हुन्छ जस्तो छ, अलिकति बिस्तारै नै जानु पऱ्यो। पुरै टर्निङ रहेछ नि त। जस पिच चाहिँ भइसकेको रहेछ यतिको भनेको बाटोलाई not bad है, यस्तो बाटोलाई नराम्रो भन्नु चाहिँ मिल्दैन, यति भनेको धेरै राम्रो बाटो हो। ओह्रालै ओह्रालो जानुपर्ने रहेछ क्या हो। गाउँ कुन गाउँ के होला ठेगाना, गाउँले सबैले भन्न थाले उसैको सपना, सपना सपना मेरो सपना, मैले नै राखिदिए उसको नाम सपना हो, उसको नाम सपना। अफरोड बाटो सुरु भयो, बिस्तारै जाउँ होइन, हतार छैन हामीलाई। हतार किन बाबा, हतार किन? तर अफरोड बाटो यस्तै ठिक हुन्छ बरु, त्यो धुलो उड्ने बाटो भन्दा होइन, धुलो बाटो बिग्रेको बाटो भन्दा चाहिँ यस्तै बाटो नै ठिक हुन्छ क्या कुदाउनको लागि भनेर चाहिँ। लास्ट चिप्लो रहेछ। हो गोलखाडी सबै युट्युबरहरू पुगिसके, म मात्र होला लास्ट युट्युबर है जो गोलखाडी अहिलेसम्म नपुगेको। त्यही भएर म पनि पुगेर प्रत्यक्ष नै अवलोकन गरिदिइहालौँ न होइन भनेर चाहिँ म पनि लागि परेको छु गाइस है। होइन बिस्तारै हामी जान्छौँ। त्यहाँ चाहिँ सानगुडीको पर्यटक क्षेत्र, यो ठाउँ जानुपर्छ क्या हो। ए चिप्लो बाटो छ नि त, बिस्तारै जाउँ। ल गाइस ओह्रालै ओह्रालो झर्दैछौँ। अफ रहेछ, चक्का चिप्लिने डर पो हुँदो रहेछ यहाँ त, स्लिप हुने डर, त्यो हामी बिस्तारै झर्दैछौँ। पुरै अफ रोड रहेछ। अफ रोड भन्नु पनि हो, अफ रोड जस्तो जस्तै हो, के हो के हो के हो के भन्ने के नभन्ने भन्ने भयो क्या। पाहाडको ढुङ्गा मिक्स गिटी भएर होला चिप्लिने डर हुँदो रहेछ क्या। माथि माथि पुरा बाटो फुटाएर है, माथि माथि त पुरा बाटो फुटाएर। पानी यहाँ त बगाइहाल्छ नि, यहाँ चाल्ने रहेछ नि त। अब त अलिक सम्म आयो बाटो। यहाँ चाहिँ पहिरो जाने क्षेत्र होला सायद, त्यही भएर चाहिँ पिच बनाएको रहेछ। फेरि अब सुरु भयो गाइज, अब यहाँबाट अलिक पहिरो कम मात्रामा जान्छ होला, त्यही भएर पिच बनाइएको रहेछ। यहाँबाट त चिसो चिसो फिल आइरहेछ त। यहाँबाट चाहिँ ट्र्याक्टर पनि बिग्रेछ। हाँ, खोइ कुन कुन गाउँ अहिले जाउँ न। यहाँ त पानी पनि आएर टुसारो पलायो चाहिँ के हो यो? बिस्तारै जानुपर्ने छ, चिप्लो बाटो रहेछ गाइस, अलिक सावधानीपूर्वक हिँड्नुपर्ने छ यो बाटो त। यो रोड चाहिँ दामी नै बनाएको, तर यो पहाडको माथिबाट ढुङ्गाहरू अलिअलि झरेर होला सायद मिस्किटीहरू, त्यसले गर्दा चाहिँ अलिकति चिप्लिँदो रहेछ क्या। यहाँ पनि पहिरो गएको रहेछ। यहाँबाट गाउँहरू चाहिँ दामी देखिँदो रहेछ है। Love it man. That's Dhankuta बजार परको ऊ माथि पनि टिन हालेर घर बनायो कि हो। टार पछाडिको यो पहिलो गाउँ रहेछ है गाइस। यो गाउँको नाम चाहिँ के हो थाहा भएन मलाई, सायद यो पनि भेलटारै पर्छ कि के हो। राम्रो ठाउँ रहेछ नि त यो पनि। ए उहाँ रहेछ ऊ, देखेँ देखेँ उयो त झन्डा फहराएर नि बिचमा, ऊ त्यहाँनिर उयो बिचको उयो झन्डा हल्लिरहेछ नि, हो त्यति हो क्या केटा, त्यतिसम्म पुगेको छ क्या। खै त्यहाँ गएर भ्यू पोइन्ट जस्तो हो, निस्किन्छ कि कता निस्किन्छ अरे सोधौँ न त्यहाँनिर। यस्तो दामी रहेछ। अब यहाँबाट ओह्रालो झर्दैछौँ हामी। घामको छाया हेरौँ छ्याप्पै त्यहीँनिर भेटेछ है। ऊ तल कि सिधा तल पनि हेर्नु घर, आमामा कस्तो मुनि घर बनाएको। म त अगाडि त भित्र त बनिसकेको रहेछ। ए यहाँ केटाहरू जान नपाएर कि यहीँनिर पहिरो गएको थियो नि त, अनि यहाँबाट फर्केको रहेछ क्या, त्यहाँ जान नपाएर। मैले भिडियो हालेर एक दुई महिना अगाडि हेरेको थिएँ क्या। ल गाइज अहिले चाहिँ बाटो बनाइदिइसकेको छ है, don't worry. यसरी भत्काइदियो अरे, बनाइसकेको छ। यहाँ पुरै पहिरो गएको छ क्या त्यतिखेर, बनाइसकेको छ नि त। ए अँ यहाँनिर घर पनि थियो, यो घर पनि भत्काएको छ अहिले भयो त्यतिखेर। अँ हामी जानुपर्ने उति झन्डा फरफराएको ठाउँतिर हो गाइज बनाएको हो। त्यस्तो मात्रै होला भनेर भनेको थिएँ। आम्मा त्यहीँजनालाई हेर गाइज, यत्रो लामो घुम्नुपर्ने यार, यहाँ छ खनक्क घुम्नुपर्ने यार। गाइज हामी चाहिँ फाइनली छेउछाउ नै आइपुगिसकेका छौँ है, गोलखाडीको छेउछाउमै आइपुगेका छौँ। गोलखाडीको भ्यू पोइन्ट भनौँ न, अब गोलखाडी बजार चाहिँ आइपुग्यो कि आइपुगेन त्यो चाहिँ थाहा भएन जानकारीमा, तर त्यसलाई नै हामी गोलखाडीको भ्यू पोइन्ट मानौँ न अहिलेको लागि। हामी त्यहाँसम्म चाहिँ छेउछाउै छौँ। अब लगभग एउटा दुइटा सर्टकट लिनुपर्ने रहेछ, त्यो त हामी पुगि नै हाल्यौँ। होस पुऱ्याएर आउनु होला यो बाटो है, अलिकति चिप्लो छ, चक्का चिप्लियो भने त ज्यानमा पनि तलमाथि हुनसक्छ। अरू बिस्तारै आउनु, हतार छैन। लगभग भेल्टादेखि आधी घन्टाको दुरीमा हामी यहाँ आइपुग्न सक्छौँ भने खासै टाढा पनि होइन, आधी घन्टा भने चाहिँ बिस्तारै आउनु सक्नुहुन्छ। हामी आएको उतै बाटो हुँदै आएको, यस्तो घुम्दै घुम्दै अब हामी यहाँ आइपुग्यौँ। यसलाई नै भन्छ होला गोलखाडी है, हो होइन? कमेन्ट गरिदिनु होला गाइस, जो जसलाई थाहा छ कमेन्ट गरिदिनु होला गोलखाडी हो कि होइन यो भनेर चाहिँ। हामी बाइक अलिकति पार्किङ गर्छौँ। यस्तो देखिरहेछ गाइस है भ्यू। अलराइट गाइस, अहिले चाहिँ हामी गोलखाडीको भ्यू पोइन्टमा आइसकेको छौँ। यहाँबाट चाहिँ अलिक हामी आउनु साथ घाम पनि उदाइसकेको छ। हामी माथि चढ्दैछौँ है। अहिले यहाँ चाहिँ कोही पनि मान्छेहरू छैन है, हामी मात्र दुईजना छौँ, म र प्रवीण छौँ, हामी दुईजना। हामी यहाँबाट माथि चढ्दैछौँ। दामी बनाइदिएको रहेछ। भर्खर घाम पनि लाग्यो है, घाम लाग्यो भने अलिकति उज्यालो पनि हुन्छ होला सायद, मजा आउँछ होला, राम्रो देखिन्छ नि त घाम साम लाग्यो भने त। हामी भ्यू पोइन्टमा छौँ। यहाँ फोहोर फ्याँक्नको लागि डस्टबिनहरू पनि बनाइदिएको रहेछ, बनाइदिएको छ नि, राखिदिएको रहेछ। आउन, यस्तो दामी ठाउँ रहेछ। यस्तो खोलाहरू पनि कराइरहेको छ। यहाँ चाहिँ को कोले बनाइदिनु भएको होला सायद आर्थिक सहयोग। यो धनकुटा साँगडी गढी वार्ड नम्बर 8 शुद्ध डाँडामा नेपाल राष्ट्र ए शुद्ध डाँडा रहेछ नि त, यो सहयोग गर्नुहुनेको नाम पनि रहेछ यहाँ। यस्तो देखिन्छ गाइस है, हिमाल पनि देखिरहेको छ हल्का, यहाँ हिमाल पनि देख्न सक्नुहुन्छ गाइस। शुद्ध डाँडामा नेपाल राष्ट्र ए शुद्ध डाँडा रहेछ नि त, दामी राष्ट्रिय झन्डा फरफराइरहेको छ। गाइस अहिले चाहिँ हामी यो शुद्ध डाँडा भन्दा चाहिँ यो ठाउँको लागि चाहिँ यो धनकुटा साँगुरी गढी नगरपालिका वार्ड नम्बर 8 शुद्ध डाँडा नेपाल राष्ट्रिय झन्डाको समूह उद्घाटन धनकुटा नगरपालिका 2077 साल 10 महिना 19 गते भएको रहेछ है गाइस। यो चाहिँ है राष्ट्रिय झन्डा फरफराइरहेको देख्न सकिन्छ। यस्तरी माथि दामी छ। अहिले हामी चाहिँ यहाँनिर छौँ। यो ठाउँलाई चाहिँ गोलखाडी पनि भन्ने गर्दछ है। हामी चाहिँ गोलखाडी भनेर आएको थियौँ, तर यहाँ आइसकेपछि त केही नाम के थाहा भयो भने चाहिँ यसलाई चाहिँ शुद्ध डाँडा भनेर भन्ने गरिँदो रहेछ। यहाँबाट चाहिँ मजाले है चारैतिरको दृश्य अवलोकन गर्न सकिन्छ, दामी ठाउँ रहेछ। यहाँ चाहिँ धनकुटा बजारहरू मजाले देख्न सकिन्छ। धनकुटा बजारदेखि माथि माथिका र हिमालका पनि अलिक मजाले देखिँदो रहेछ। आउनुको लागि भनेर चाहिँ यस्तो टाढो छ क्या गाई, उयो परको बाटो हुँदै यसरी घुम्दै घुम्दै यसरी हुँदै हुँदै यसरी वरिपरि यसरी यसरी यहाँसम्म आइपुग्यौँ। यो चाहिँ बाटो चाहिँ बिचको पहाडलाई फुटाएर बनाइएको रहेछ। एज you can C है, हेर्दै डर लाग्ने क्या यो बाटोलाई फुटायो भने यसरी। यो तलको बाटो हुँदै कता जान्छ त्यो चाहिँ हामीलाई थाहा भएन। यहाँ स्थानीय कोही पनि हुनुहुन्न अहिलेको यस वक्त चाहिँ। अहिले कोही हुनुभएको चाहिँ सोध्नु पनि मिल्थ्यो र सोधेर हामी कता जाने भनेर चाहिँ हामी बुझ्न सक्थ्यौँ। अब हामी यहाँबाट चाहिँ फर्किन्छौँ सायद, किनभने यहाँबाट कता जाने के गर्ने हामीलाई केही थाहा छैन। त्यो भएको भएर चाहिँ हामी अब फर्किन आँटेको छौँ गाइस है। अब यहाँ एक दुईवटा फोटो खिचिहाल्यौँ हामीले अघि, अनि अब हामी यहाँबाट जान्छौँ। घाम पनि मजाको लाग्न थाल्यो क्या। अब चाहिँ दामी दामी भिडियो हुन्छ जस्तो छ। हस्, घाम पनि लाग्यो गाइस है। घाम उदाइरहेको अवस्था ज्यालो, अघिसम्म घाम लागेको थिएन भने अहिले चाहिँ घाम लाग्न थाल्यो है। यसरी चाहिँ एन्टीलाइट पर्ने रहेछ नि त, त्यो थाल्यो। अब एकछिन घाम तापेर अनि हामी जान्छौँ। अरू गाइस अब हामी यता तलतिर हामी जाँदैछौँ। यतातिर घाम लाग्ला लाग्ला जस्तो हुन्छ, तर घाम चाहिँ लाग्दैन है गाइस। के भएको यो मौसम पनि खतरा मौसम छ। अब यहाँबाट लागौँ तलतिर, भ्यू पोइन्ट जस्तो छ नि त, त्यो तलको भ्यू पोइन्ट जस्तो छ।
सही चाहिँ होइन, मलाई डेन्जर पो लाग्यो। हँ, च्यान त भूतले तर्साउँछ यार। अब यस्तो सुनसान ठाउँमा।
ल गाइज, यहाँ के रहेछ भन्दाखेरि चाहिँ सरप्राइज भयो के, चियान पो बनाएको रहेछ त यहाँ त, चियान रहेछ गाइज। अब हामी यहाँबाट फर्किन्छौँ। अहिले लगभग 12 बज्न आँटेको छैन, 2-3 बज्न आँटेको छ। 12 बजेको चाहिँ अलिक तर्साउने डर हुन्थ्यो है। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ, अगाडि बढ्छौँ भने हामी ब्याक टु हुँदैछौँ, ब्याक सर्दैछौँ। यस्तो रहेछ है, तलतिर देख्न सक्नुहुन्छ, हेर्दा डर लाग्न सक्छ, तपाईँहरू चाहिँ हेर्नु होला, म चाहिँ हेर्दिनँ, म चाहिँ यसरी नै डाइरेक्ट अगाडि बढ्छु। ए let's go, let's go.
यो तातो होइन, यहाँ नलाग्दाखेरि यस्तो किचो हिँड्दा चाहिँ।
हामीले चाहिँ फोटो खिच्ने घाम हराइहाल्दो रहेछ क्या। कता कता अर्डर गाइस, यहाँको ब्लग्स यहीँ इन्ड गर्न चाहन्छु अनि अर्को ब्लग्समा फेरि भेटौँला है guys. Till then stay safe, stay home. A home त होइन, कहिलेकाहीँ घुम्नुपर्छ, अहिले लकडाउन छैन है। कोरोना जहाँ जस्तो हुन्छ सुरक्षित साथ राम्रोसँग बस्नु होला। मन परेको यो भिडियो मन पऱ्यो भने, आउनु मन लागेको छ भने आउनु होला, भिजिट गर्नु होला। हामीले पनि एक दुईवटा फोटो खिच्यौँ, रमाइलो ठाउँ रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ खाजा नास्ता साथमा बोकेर आउँदा चाहिँ अझ रौनक भरिन्छ है। यहाँ बसेर टक्क इन्जोय गर्दै, भ्यू इन्जोय गर्दै, चिसो हावामा रमाइलो गर्दै बस्न पाउँदा चाहिँ रमाइलो हुन्छ। त्यति भन्दै आजको ब्लग्स यहीँ इन्ड गर्न चाहन्छु। फेरि नयाँ ब्लग्स लिएर आउने नै छु है। त्यति दिनसम्म लागि bye bye. You will see me soon है इन नेक्स्ट ब्लग है। त्यति भन्दै बाई बाई।
जीवन।